खोसेर लगिसक्नुभयो। अब हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्र बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्र बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमका प्रवक्ताहरूलाई यो चुरा पनि यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्र होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै एसकेएमको स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो। त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको फिफ्थ गोल जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। उहाँको प्रवक्ताले एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा राखिरहनु भएको थियो अनि यो सबैलाई थाहा भएको कुरा हो, यो युनाइटेड नेसनको एउटा प्रोग्राम हो सस्टेनेबल डेभलपमेन्ट गोल, जसमा 17वटा गोलहरू छ अनि यो चाहिँ 2030 सालसम्म यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अनि यहीँनिर रहेको अरू कुरा नगरौँ, किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टमा भएको 17वटा गोलकै कुरा गऱ्यौँ भने एउटा पनि यो गोलमा चाहिँ यो एसकेएम सरकारले काम नगरेको हामी देख्छौँ। यतिसम्म कि उहाँहरूको मेनिफेस्टोमा धरि सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएन, उहाँहरूको मेनिफेस्टो त हामीले देख्न पनि पाएनौँ। तर आज म तपाईँहरूलाई फोकस गराउन चाहन्छु नम्बर 5 सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ जेन्डर इक्वालिटीको बारेमा कुरा गर्छ। तर आज अस्ति जस्तो प्रकारले एसकेएमका स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो। त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको फिफ्थ गोल जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। अनि यहाँबाट चाहिँ हामी यो पनि कुरा थाहा पायौँ कि एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी रहेछ, मेल सेन्ट्रिक पार्टी रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ, यत्रो लामो लाइन 5 जना उहाँहरू प्रवक्ताहरू बस्नु भएको थियो, तर एउटै पनि त्यहाँनिर कोही पनि चेली प्रवक्ताहरू हामीले देखेनौँ। अनि त्यति बेला मात्र होइन, अहिलेसम्म कुनै प्रोग्राममा पनि, कुनै प्रेस कन्फरेन्समा पनि एसकेएम पार्टीबाट हामीले चेली प्रवक्ताहरू देखेका छैनौँ। सायदै कसैलाई पेपरमा तिमी प्रवक्ता हो भनेर त उहाँहरूले पेपर थमाउनु भएको होला, तरै पनि उहाँहरूलाई मौका दिनुभएको छैन। केवल पुरुषहरू मात्र अगाडि आएर बोलिरहेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि यो प्रमाणित हुँदछ कि एसकेएम पार्टी चाहिँ पर्टिकुलरली यो चाहिँ मेल सेन्ट्रिक, मेल डोमिनेटेड पुरुषवादी पार्टी हो। एसकेएमको सम्पूर्ण चेली आमा दिदी बहिनीहरूलाई, साथीहरूलाई पनि यो सचेत गराउन चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको पार्टीभित्र तपाईँहरूलाई दिएको हक अधिकार तपाईँले खोज्नुहोस्। तपाईँहरूलाई कुनै पोस्ट दिएको होला, औदा दिएको होला, तपाईँले त्यसमा काम गर्छु भनेर तपाईँहरू अघि सरेर आउनुहोस्। तपाईँहरूलाई मौका दिएको छैन होला, तर अब चेलीहरूले काम गर्ने समय आएको छ। अनि विशेष गरी उहाँहरूले धेरै अन्य कुराहरू गरिरहनु भएको थियो। अनि यसो हेर्दाखेरि चाहिँ विरोधको लागि मात्र विरोध गर्ने प्रतिक्रियावादी एउटा रिएक्सनरी फोर्स जस्तो मात्र एसकेएम पार्टीलाई देख्यो। यो चाहिँ उहाँहरू सरकारमा आउनुभन्दा अगाडि जब एसकेएम पार्टी सरकारमा थियो त्यति बेला उहाँहरू अपोजिसन हुँदादेखिको उहाँहरूको यो एउटा चरित्र नै यस्तो छ। अनि अझै पनि उहाँहरू रुलिङमा पुगेर पनि उहाँहरू चाहिँ एउटा अपोजिसन पार्टी जस्तै भएर नै काम गरिरहेको हामीले देखिरहेको छौँ। कसैले विरोध गर्दाखेरि मात्र उनीहरू पो आएर विरोध गर्ने, वास्तवमा विरोध त अपोजिसन पार्टिजहरूले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ कसैले विरोध गर्दा त्यसको प्रतिमा विरोध गर्ने हामीले देख्यौँ। अनि आज तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु, त्यसो गर्नु भन्दाखेरि बरु तपाईँहरूको रुलिङ फ्रन्टमा हुनुहुन्छ, तपाईँहरू मुद्दामा आउनुहोस्। सिक्किममा जल्दो बल्दो मुद्दाहरू धेरै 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 मुद्दाहरू छ। आज ती सबै मुद्दाहरूको कुरा गर्दिनँ, तर आज एउटै कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सबैलाई जानकारी भएको कुरा हो, अहिले सिक्किममा सिओआई बनाउनुको लागि, हाम्रो डकुमेन्ट्स बनाउनुको लागि पनि धेरै पैसा लाग्छ। यो सबैलाई थाहा भएको कुरा हो, यो आम जनताकोबाट आएको कुरा हो। 100 रुपियाँ लाग्ने जग्गामा अहिलेको यो सरकारले 10 गुणा बढाएर 1000 रुपियाँ पुऱ्याएको छ। आज सत्तारूढ पार्टी तपाईँहरू धनी धनीको लागि 1000 रुपियाँ केही पनि होइन होला, तर एउटा गरिबको चाहिँ 1000ले चाहिँ धेरै दिन चुला जल्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो तपाईँहरूको यो काम गराइले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरूमाथि यो समस्या आइपरिरहेको छ। अनि आज यदि तपाईँहरूले त्यसो गर्नुहुन्छ भने हरेक कुराको दाम आज निम्बुमा तपाईँहरूले ट्याक्स लगाउनु भएको छ, रुखको झ्याउ, बाँसको टुसा, हरेक कुरामा तपाईँहरूले ट्याक्स लगाउनु भएको छ। अनि अब डकुमेन्ट्स बनाउँदाखेरि पनि भत्तै यति बेसी पैसा बियर काट्नु पर्ने, यति बेसी बढाएर तपाईँहरूले लानु भएको छ। अब तपाईँहरूलाई यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाँडो भन्दा पनि चाँडो यो सबै बढेको ट्याक्सहरू, यो पैसाहरू चाहिँ तपाईँले घटाइदिनुहोस्, एज it is बनाइदिनुहोस्। पहिला सिओआई बनाउँदाखेरि 100 रुपियाँ लाग्थ्यो, अनि अहिले चाहिँ 1000 रुपियाँ लाग्छ। अस्ति मैले सुन्दै थिएँ, एउटा गाउँको मान्छेले भन्नुहुँदै थियो, पहिला चाहिँ हामीले 1000मा त बजार गएर आएर ओर्डर गरेर खाजा खाएर सौदा पात लिएर पनि आउनु सक्थ्यो, तर अहिले त एउटा सिओआई बनाउनु 1000 रुपियाँ लाग्दैछ। त्यही कारणले गर्दाखेरि यो मञ्चबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो दाम चाहिँ, यो जुन ट्याक्स छ, यो पैसा चाहिँ तपाईँहरूले घटाइदिनुहोस्, यो बियरको जुन रेट छ यसलाई घटाइदिनुहोस्। यदि तपाईँहरूले त्यसो गर्नु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले पनि बस्तीवालाकोमा गएर तपाईँहरूले पनि 1000 रुपियाँ किलो इस्कुस किनिदिनुहोस्, 1000 रुपियाँ किलो आलु किनिदिनुहोस्, 1000 रुपियाँ किलो सागसब्जी किनिदिनुहोस्। यदि तपाईँले त्यसो गर्नु सक्नुहुँदैन भने तपाईँहरूले पनि पैसा घटाउनुपर्छ। गरिब दुखीकोमा कहाँबाट पैसा आउँछ? यदि हाम्रो आम जनता मजदुरहरू चाहिँ सडकमा उत्रियो भने चाहिँ सरकार चाहिँ सिक्किम छोडेर भाग्नु पर्ला। यो हामी अघि नै सचेत गराउन चाहन्छौँ। अनि हामीले अस्तिको प्रेस कन्फरेन्स हेरेर चाल पायौँ कि यो सरकारले चाहिँ कोही पनि स्त्रीहरू, कोही पनि चेलीहरू चाहिँ पोलिटिक्समा आएर माथिल्लो जग्गामा पुगेको हेर्नु चाहँदैन रहेछ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले एकबार संसारको इतिहासमा हेर्नुहोस्, एउटा नारीले चलाएको देश कस्तो छ, नारीले चलाएको राज्य कस्तो छ, तपाईँले हेर्नुहोस्। अनि तपाईँहरू हामीसँग तर्क गर्न आउनुहोस्। एउटा नारीले पोलिटिक्समा पाइला टेक्दा नै तपाईँहरूले उहाँको चरित्र हनन गर्नु भन्दाखेरि बरु तपाईँले एकताल हिस्ट्री हेर्नुहोस्, नारीले संसारलाई कहाँदेखि कहाँ पुर्याएको छ। अनि अन्तमा हाम्रो खुट्टा तान्ने साथीहरू हामीले धेरै देख्यौँ, अनि सबै कुरा खोसिसक्नु भएको छ हाम्रो एसकेएमको एकदमै यो के भन्छ यो हाम्रो एसकेएमको साथीहरूले, एसकेएमको प्रवक्ताले अस्ति कुरा राखिरहनु भएको थियो, यो मेल डोमिनेटेड पार्टी रहेछ एसकेएम, अनि उहाँहरूले हाम्रो हक अधिकार सबै खोज्नुभयो। अब हामीलाई पोलिटिक्समा पनि जानु नदिने रहेछ। यसले त हाम्रो हरेक हक अधिकार सबै कुरा खोसेर लगिसकेको रहेछ। किन भन्दाखेरि हामीले देख्यौँ एसकेएम पार्टीको कोही पनि प्रवक्ताहरू पनि फिमेल छैन रहेछ, अनि सबै पार्टी उहाँहरूले सबै कुरो खोसेर लगिसक्नुभयो। अब हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्रै बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्रै बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमको प्रवक्ताहरूलाई यो चुरा पनि यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्रै होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।